नेपालीले हामीले आज इतिहास रचेको, हाम्रो नेपाली जनताको भावना अनुसारमा, जेनजीको भावना अनुसारमा सरकार जान्छ त्यहाँ है, हामीले चुज गरेर जान्छ है। We are the power.
दर्शक महानुभावहरू नमस्कार, फेरि पनि हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, जेनजी पुस्ताहरूले फेरि आन्दोलन सुरु गरेका छन्। आखिर किन? प्रधानमन्त्रीको मागे त राजीनामा, यसबारे विशेष रिपोर्ट छ। शीतल निवासमा धरना, बालुवाटारमा मुर्दाबाद, सुशीलालाई ढोगेका सुधन गुरुङले 3 दिनमै किन मागे त राजीनामा? पुराना दलमा नेतृत्व फेर्ने बहस, काङ्ग्रेस एमालेदेखि माओवादीमा तनाव, राष्ट्रिय स्वतन्त्र पार्टीमा विद्रोह सुरु। कुलमान घिसिङ मन्त्री बनेपछि सञ्जालमा बहस, अब चाहिँ देश साँच्चीकै बन्ने भयो। गृह मन्त्रालयमा ओमप्रकाशको नाम प्रस्ताव गर्दा किन विरोधमा उत्रिए जेनजीहरू, यसबारे पनि महत्त्वपूर्ण जानकारी। पीएसओ र गाडी सुविधा नलिने नवनियुक्त अर्थमन्त्रीको घोषणा, 3 मन्त्रीको शपथ अहिले हुँदै। नवनियुक्त मन्त्रीहरूले 10:30 11:30 बजे शपथ लिँदै सुशीला कार्कीको राजीनामा माग्दै सुदन गुरुङको समूहद्वारा बालुवाटारमा नाराबाजी, आफूले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। जेनजी आन्दोलनमा मृत्यु हुनेको संख्या कति पुग्यो त्यसबारे पनि विशेष रिपोर्ट छ। यी यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, शीतल निवासमा धरना, बालुवाटारमा मुर्दाबाद। केपी शर्मा ओली नेतृत्वको सत्ता पलटपछि आफूले गराएको दावी गरेको हामी नेपाली समूह र त्यसका हर्ताकर्ता सुधन गुरुङले प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गरेका छन्। शुक्रबार राति शीतल निवासमा आयोजित शपथ ग्रहण समारोहमा खुट्टा ढोगेका सुधनले प्रधानमन्त्रीले पद बहाली गरेपछि राजीनामा माग गरेका हुन्। हिजो प्रधानमन्त्रीले साझा 3 जना मन्त्री नियुक्त प्रक्रिया अगाडि बढाएको खबर बाहिरिएपछि सुधनको समूह प्रधानमन्त्रीको सरकारी निवास 3 नम्बर गेट बाहिर जम्मा भएर राति मुर्दाबादको नारा लगाएको थियो। उनीहरूले आफूले भने बमोजिम नगर्नेलाई भित्रबाट बाहिर ल्याएर घिसार्ने समरको चेतावनी दिएका थिए। प्रधानमन्त्री कार्कीले काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह बालेन, कानुनी सल्लाहकार ओमप्रकाश अर्याललाई गृह तथा कानुन मन्त्री, पूर्व अर्थ सचिव रामेश्वर खनाललाई अर्थ र नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्धक निर्देशक कुलमान घिसिङलाई ऊर्जा मन्त्रीमा नियुक्त गरेको समाचार सार्वजनिक भएपछि उनीहरू त्यहाँ पुगेका थिए। सुदनको समूह मन्त्रीको नियुक्ति आफूसँग सल्लाहबाट मात्रै गरिनुपर्ने माग अडेक देखिएका थिए। नाराबाजीमा सामेल हामी नेपालीका केही आफूहरूले आन्दोलन हाइज्याक भएको बताएका छन्। 23 गते आन्दोलनको क्रममा आफूहरू स्वयंसेवक मात्रै रहेको बताउँदै गुरुङले क्रमशः जेएनजी समूहको आन्दोलनलाई आफू र आफ्नो संस्थाले स्वामित्व लिने गरी घटनाक्रमलाई अगाडि बढाउँदै आएका छन्। दर्शक महानुभावहरू, यसैबीच पुराना दलकोमा नेतृत्व फेर्ने बहस चलेको छ। गृहमन्त्रीमा ओमप्रकाशको नाम प्रस्ताव गर्दा जेएनजीहरू विरोधमा उत्रिएको जानकारी प्राप्त भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नवनियुक्त अर्थमन्त्री डाक्टर रामेश्वर खनालले पीएसओ र गाडी सुविधा नलिने घोषणा गरेका छन्। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा अर्थमन्त्री नियुक्त भएका उनले मन्त्री भए बापत अतिरिक्त सुविधा नलिने घोषणा गरेका हुन्। उनले तलब सुविधा बाहेक अन्य सुविधा नलिने जनाएका छन् भने खनालले निजी सुरक्षा गार्ड, पीएसओ, सवारी साधन र नामका गाडी माननीय लेख्न पाइँदैन भन्ने शर्त राखेर मन्त्री पद स्वीकार गरेका थिए। खनालले तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको आर्थिक सल्लाहकार रहँदा पनि सरकारी सेवा र सुविधा लिएका थिएनन्। उनको चर्चा यति बेला निकै चुलिएको छ। दर्शक महानुभावहरू, उनले पीएसओ सेवा सुविधा तलब बाहेक कुनै कोठा भाडा केही पनि नलिने भएपछि उनको चर्चा समेत चुलिएको र उनी हाई हाईमा पुगेका छन्। यता कुलमान घिसिङ मन्त्री बन्ने भएपछि सञ्जालमा पनि बहस चल्दै अब साँच्चीकै देश बन्ने भयो भनेर बताइएको छ। सरकारले कुलमान घिसिङलाई ऊर्जा मन्त्री नियुक्त गरेसँगै सामाजिक सञ्जालमा बधाई दिने र कुलमान घिसिङको पक्षमा बहस गर्नेहरू बढेका छन्। ऊर्जा क्षेत्रबारे राम्रो ज्ञान भएका व्यक्ति नै ऊर्जा मन्त्री बनेको भन्दै धेरैले सरकारलाई धन्यवाद पनि दिएका छन्। अर्कोतर्फ अब ऊर्जा क्षेत्रमा नेपालको फड्को मार्ने भन्दै सर्वसाधारण खुसियाली छाएको छ। अहिले सामाजिक सञ्जालमा अब चाहिँ देश साँच्चीकै बन्ने भयो भन्दै कुलमान घिसिङलाई बधाई दिइरहेका छन्। कुलमान घिसिङ पनि ऊर्जा मन्त्रालयको जिम्मेवारीमा खरो उत्रिने तयारीमा छन्। ऊर्जा मन्त्रीका रूपमा कुलमान घिसिङले आज शपथ ग्रहण गर्ने भइएको छ। कुलमान घिसिङलाई प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले आइतबार राति ऊर्जा मन्त्रीमा नियुक्ति गरेको हो। सम्भवतः उनी भर्खरै अब पद तथा गोपनीयताको शपथ लिन लागेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने पुराना दलमा नेतृत्व फेर्ने बहस चर्किएको छ। काङ्ग्रेस एमालेदेखि माओवादीमा तनाव छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा विद्रोह सुरु भएको हो। दर्शक महानुभावहरू, 72 घण्टाको जेनजी आन्दोलनले राजनीतिक प्रणालीमाथि ठूलो प्रश्न उठाइदिएको छ। राजनीतिक दलहरू आगामी निर्वाचन अघिसम्म अस्तित्वविहीनतामा पुगेका छन्। यति मात्रै नभई अहिले दलहरूमा नेतृत्व पुस्तान्तरणको बहस समेत पेचिलो बन्दै गइरहेको छ। पार्टी पुनर्गठनको बहस समेत चर्किन थालेको छ। निर्वाचन आयोगमा हेर्दा मुख्य दलहरूको नेतृत्वमा प्राय उमेर ढल्किएका नेताहरू, शीर्ष तहमा रहेका नेताहरूको बढ्दो उमेर, पार्टी र राज्य सत्ता सञ्चालन शैलीदेखि विभिन्न विषयलाई लिएर आम रूपमा आक्रोशित देखिएको छ। भ्रष्टाचार बढ्नु र शासन सत्ता सञ्चालनमा देखिएको अकर्मण्यताले पनि प्रश्न स्वाभाविक बन्न पुगेका छन्। यस्तो स्थितिमा जेनजी पुस्ताले गरेको 27 घन्टे आन्दोलन पछिको स्थिति भने फेरिएको छ। युवा पुस्ताले गरेको आन्दोलनमा घुसपेटदेखि विभिन्न विषय समावेश भइरहेको बेला अनेक प्रश्न आयाम देखिन थालेका छन्। दर्शक महानुभावहरू, जसमा दलका नेताहरूलाई पार्टी नेतृत्व छाड्नुपर्ने आवाज उनीहरूकै पार्टीका नेताहरूले बढाउँदै लगेका छन् कि अब पार्टी पुनर्गठनको बहसले सार्थकता पाउला? नेताहरूले सहजै दोस्रो पुस्ताका नेताहरूलाई नेतृत्व हस्तान्तरण गर्लान्, दोस्रो पुस्ता आउँदैमा समस्या समाधान भएर जालान्? प्रश्नको घेराबन्दीमा मुलुकको राजनीति फसेको छ। उता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले त नेतृत्वलाई गाली नगर्न, आलोचना नगर्न निर्देशन नै दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा स्थापना भएको लामो समय भएको छैन। पुरा कार्यकालको संसद समेत नसकिँदै स्थिति फेरिएपछि पार्टी नेतृत्व गरिरहेका रवि लामिछाने माथिका प्रश्नले विद्रोहको सुरुवात भएको छ। सहमहामन्त्री हुँदै समानुपातिक सांसद बनेकी पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले असन्तुष्ट पोख्दै विद्रोह गरेकी छिन्। सुमना श्रेष्ठले पार्टी छाडेको घोषणा गर्दै भनेकी छिन्, जेनजी आन्दोलनको अवमूल्य नगर्नु। यता माओवादी केन्द्रमा पनि बहस छेडिएको छ। माओवादी केन्द्रभित्र प्रचण्ड निर्विकल्प नेतृत्वको रूपमा छन्, तर पार्टीभित्र उपमहासचिव जनार्दन शर्माले पार्टीमा नेतृत्व हस्तान्तरणको माग गर्दै गरिरहेको विद्रोहले अब सरकार आकार लिने स्थिति बन्न थालेको छ। यता नेकपा एमालेमा पनि विद्रोहको सम्भावना छ। नेकपा एमालेमा केपी शर्मा ओली सर्वशक्तिमान नेता थिए। उनले पार्टीमा आफूले चाहेको निर्णय सहजै गराउने गर्दछन्, तर अबको स्थिति यस्तो बन्ला धेरैको चासो पनि देखिएको छ। यता नेपाली काङ्ग्रेसमा गगन कुमार थापा र विश्वप्रकाश शर्माले पनि जोड दिएका छन्। काङ्ग्रेसमा पनि नेतृत्व हस्तान्तरणको बहस चर्किएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा आफै पनि अन्तिम कार्यकालका लागि सभापति पदमा छन्। दर्शक महानुभावहरू, यी सबै दृश्य हेर्ने हो भने दर्शक महानुभावहरू, अब नराम्रोसँग यी तीन बुढा नेताहरूको अवसान हुने पक्का पक्की देखिएको छ। दर्शक पनि यता भने नारायण काजी श्रेष्ठले नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले सुशीला कार्कीलाई सुझाव दिएका छन्। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई 6 बुँदामा उनले सुझाव दिएका हुन्। कार्की प्रधानमन्त्रीमा नियुक्त भएदेखि नै आफूले फोन मार्फत बधाई तथा शुभकामनासँगै केही सुझाव दिन खोजे पनि त्यो सम्भव नभएको भन्दै उनले सोमबार बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत कार्कीलाई केही सुझाव दिएका हुन्। पूर्व गृहमन्त्री समेत रहेका श्रेष्ठले कार्कीलाई छिटो राजनीतिक दलभन्दा बाहिरका स्वतन्त्र, निष्ठावान देशभक्त र स्वच्छ एवं क्षमतावान व्यक्तिलाई मन्त्रीमा नियुक्त गरेर मन्त्रीपरिषदलाई पूर्णता दिन, सम्पूर्ण ध्यान मुलुकको शान्ति सुव्यवस्थापन स्थापना गर्न, मुख्यतः घोषित मितिमा स्वतन्त्र एवं निष्पक्ष निर्वाचनमा केन्द्रित गर्न, जेनजी आन्दोलनमा भएको जनधनको क्षतिको निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाहीको माग गरेका छन्। त्यसैगरी उनले विध्वंस गरिएका संरचनाको पुनर्निर्माणको काम सम्भव भएसम्म अगाडि बढाउने प्रक्रिया सुरु गर्न, भ्रष्टाचार विरुद्ध माओवादी नेतृत्वको सरकारले थालेको कारबाही निरन्तरता दिँदै सुशासनको अभियान अगाडि बढाउन र प्रतिनिधि सभामा नरहेको अहिलेको अवस्थामा सङ्घीय सांसदको भूमिका राष्ट्रिय सभाले खेल्ने भएकाले सांसदको आवश्यक भूमिका राष्ट्रिय सभा मार्फत गर्न पनि उनले प्रधानमन्त्री कार्कीको ध्यान आकर्षण गराएका छन्। तपाई लोक रिझाइका अन्य छिटफुट कामहरूमा होइन, उपरोक्त कामहरूमा तपाई मुख्यतः विशेष घोषित मितिमै निर्वाचन सम्पन्न गर्न सम्पूर्ण ध्यान केन्द्रित गर्नुहोस्। तपाईको सरकार असफल भयो र घोषित मितिमा निर्वाचन सम्पन्न हुन सकेन भने देश भयावह सङ्कटतिर धकेलिनेछ। अरू सबैले पनि यसप्रति सचेत हुँदै घोषित मितिमा निर्वाचन सम्पन्न गर्न सरकारलाई सहयोग गरौँ भन्दै उनले आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यता भने नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष तहका नेताहरूले पत्रकारहरूलाई खुल्लमखुला धम्की दिने गरेका छन्। यता यसैबीच भग्नावेशमा उभिएर मोहन बस्नेतले भाषण गर्दै माओवादीका छाउराहरूले मेरो घर जलाइदिए भनेका छन्। जेनजी आन्दोलनमा मृतक हुनेको संख्या 72 पुगेको छ भने अझै 15 जना आइसियुमा रहेको स्थिति छ। दर्शक महानुभावहरू, यता धरानका मेयर हर्क साम्पाङले देश विरुद्ध निकै ठुलो षड्यन्त्र रचिएको बताएका छन् भने सर्वस्वीकार्य टिम खोज्दै प्रधानमन्त्री कार्कीले पहिलो चरणमा 3वटा मन्त्रीलाई नियुक्त गरेकी छिन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ?